नेपालका अधिकांश ग्रामीण महिलाहरूको अवस्था परनिर्भरता र संकुचित सीमित घेराभित्र साँघुरिएर रहेको पाइन्छ। आधाभन्दा बढी जनसंख्याको भाग ओगटेका महिलाहरूमा चेतना अभिवृद्धि गर्दै विकासको मूल प्रवाहमा ल्याउन सके मात्र देशकै सर्वाङ्गीण विकास हुन सक्दछ भन्ने आधारमा पछिल्ला समयहरूमा विभिन्न प्रयासहरू पनि हुँदै आएका छन्। यिनै प्रयासमा एउटा अर्को फड्कोको रूपमा हेर्न सकिन्छ काठमाडौँ स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आड्रा नेपाल र रूपन्देहीको बुटवल स्थित इन्द्रेणी ग्रामीण विकास केन्द्र नेपालको प्रयासलाई।
जैसे कि हमर कहबो कि तरकारी खेती ते सजिलो बात जे जे करे सकली नि।
आड्रा अस्ट्रेलिया मार्फत अस्ट्रेलियन सरकारको आर्थिक सहयोगमा आड्रा नेपाल र इन्द्रेणी ग्रामीण विकास केन्द्र नेपालको सहकार्यमा पाल्पा, रूपन्देही र कपिलवस्तु जिल्लाका 5-5वटा गाउँ विकास समिति गरी जम्मा 15 गाउँ विकास समितिमा गरिबी न्यूनीकरणका लागि स्थानीय आर्थिक विकास परियोजना कार्यान्वयन गरिएको छ। दीप परियोजनाको नामले चिनिने यस परियोजनाले लक्षित क्षेत्रका महिलाको आर्थिक अवस्थामा सुधार ल्याई महिलाहरूको सशक्तिकरणमा बल पुर्याउने उद्देश्य लिएको छ। यसका लागि सन् 2012 को जनवरी महिनादेखि 2015 को जुन महिनासम्म अर्थात् 42 महिनासम्म परियोजना सञ्चालनमा रहनेछ। आड्रा नेपाल र इन्द्रेणी ग्रामीण विकास केन्द्र नेपालको सहकार्यमा यसभन्दा अगाडि सञ्चालित जोखिममा परेका समुदायको लागि एकीकृत आर्थिक विकास परियोजनाको निरन्तरताको रूपमा दीप परियोजना कार्यान्वयन गरिएको हो। केही वर्ष अगाडिसम्म सञ्चालनमा रहेको यो परियोजनाले पाल्पा, रूपन्देही र कपिलवस्तु जिल्लाका 5-5वटा गाउँ विकास समितिबाट 1809 जना निरक्षर महिलाहरू छनौट गरी उनीहरूलाई आधारभूत तह, साक्षरोत्तर तह र स्व अध्ययन तह गरी यी तीनैवटा तहमा 16 महिनाको अनौपचारिक साक्षरता शिक्षा प्रदान गरिएको थियो।
नरम एक वर्षे।
दीप परियोजना कार्यान्वयन भइसकेपछि परियोजना सञ्चालित गाउँ विकास समितिहरूमा 60वटा महिला समूहहरूको पुनर्गठन गरियो र कुल 1809 जना महिलाहरूलाई 6 महिनासम्म आत्मनिर्भरताको लागि उद्यमशील शिक्षा प्रदान गरियो।
करत ऐसन ही मने औषधि फिर एशिया महादेश में तरकारी के रूप में खालन नि कहालन मने। और।
यसरी 6 महिनासम्म आत्मनिर्भरको लागि उद्यमशील शिक्षा प्रदान गरिसकेपछि फेरि दोस्रो चरणमा दीप परियोजनाले हरेक समूहबाट दुई दुईजना सहभागीहरू छनौट गरी कुल 120 जना महिला सदस्यहरूलाई 5 दिनको आत्मनिर्भरताका लागि लघु उद्यमशील विकास तालिम अर्थात् टोपे र 5 दिनकै लघु उद्यमशील सुरुवातको लागि तालिम अर्थात् टोसे प्रदान गरिएको थियो। त्यसपछि उद्यमशील शिक्षाको माध्यमबाट साक्षर भएका महिला सदस्यहरूमध्ये 916 जना सम्भाव्य उद्यमीको पहिचान गरी आफ्नो क्षमता र रुचि अनुसारको व्यवसाय गर्न सघाउ पुर्याउने उद्देश्यले तालिमको प्रकार हेरी 5 देखि 10 दिनसम्मको व्यावसायिक सिपमूलक तालिम प्रदान गरिएको थियो।
सुरुवाती क्रममा भन्नुपर्दाखेरि यी महिला दिदीबहिनीहरूको पनि छनौट हामीले यस्तो हिसाबले गऱ्यौँ जुन चाहिँ आर्थिक हिसाबले र अरू विभिन्न हिसाबले चाहिँ विपन्न वर्गकाहरूबाट चाहिँ हामीले छनौट गरेर यी महिला दिदीबहिनीहरू जुन सामान्य लेखपढदेखि लिएर आफ्नो नाम पनि लेख्न नसक्ने अवस्थाका यी दिदीबहिनीहरू हुनुहुन्थ्यो भने आज हामी गर्वका साथ यी दिदीबहिनीहरूले चाहिँ आफ्नो आर्थिक अवस्था यतिसम्म माथि ल्याउन सफल हुन सक्नु भएको छ भनेर एक किसिमको उदाहरण चाहिँ समुदायमा दिन सफल हुनुभएको हामीले उदाहरण हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि लाग्छ।
यसरी तालिम प्राप्त महिला सदस्यहरूले आफूले पढेको पाठको आधारमा सामूहिक रूपमा केही व्यवसाय सञ्चालन गर्न सकुन् भनेर प्रत्येक समूहलाई नमुना परियोजनाको लागि 5000 रुपैयाँ र घुम्ती कोष सञ्चालनको लागि 20,000 रुपैयाँ आर्थिक सहयोग स्वरूप उपलब्ध गराएको थियो। यसैगरी परियोजनाले उपलब्ध गराएको थप आर्थिक सहयोगबाट यहाँ टपरी बनाउने उद्योग खोल्न सहयोग पुगेको छ। अहिले यहाँका महिला समूहहरूले टपरी उद्योग सञ्चालन गरेर राम्रो आम्दानी गर्न थालेका छन्। यहाँ उन्नत जातका बोकाहरू वितरण गरिएको छ। यसैगरी यस प्रकारको सहयोगबाट महिला समूहहरूले ट्र्याक्टर समेत किनेका छन्।
यो परियोजनाले को खास ब्युटी के छ भने उद्यमशील शिक्षा, आत्मनिर्भरताका लागि उद्यमशील शिक्षा जुन हामीले एउटा कोर्सको डिजाइन गरेका छौँ इन्द्रेणी तथा आर्ट नेपालसँगको संयुक्त प्रयासमा, त्यो पुस्तक चाहिँ लाभान्वित वर्गमा असाध्यै राम्रो त्यसले प्रभाव पारेको छ। त्यो पुस्तक पढिसकेपछि उनीहरूको चाहिँ क्षमतामा वृद्धि भएको छ। उनीहरू निर्वाहमुखी पद्धतिबाट व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरामा ज्ञान र सिप दुवैमा उनीहरूको क्षमता अभिवृद्धि भएको छ। फलस्वरूप 1800 महिलाहरूमध्ये 900 भन्दा बढी महिलाहरूले व्यावसायिक उनीहरूले चाहेको, उनीहरूले रोजेको व्यावसायिक तालिम प्राप्त गरिसकेका छन् र अधिकांश महिलाहरू उद्यमी बन्ने तर्खरमा छन् र कतिपय चाहिँ उद्यमी बनिसकेका पनि छन्।
आत्मनिर्भरताको लागि उद्यमशील शिक्षामा सहभागी भएका सम्पूर्ण सदस्यहरूलाई समूह एकीकरण गोष्ठी तथा पूर्व सहकारी शिक्षाको तालिम प्रदान गरी सम्पूर्ण सहभागीहरूलाई सहकारी संस्थाको शेयर सदस्य बनाउन पहल गरिएको थियो। परियोजना कार्यान्वयन गरिएका 3वटा जिल्लामा रहेका 60वटा महिला समूहहरूलाई एकीकृत गरेर 11वटा भइरहेको सहकारीमा मिसाउने र सहकारी नै नभएका स्थानका महिला समूहहरूलाई 5वटा नयाँ सहकारी संस्था दर्ता गरी त्यसमा आबद्ध गरिएको थियो। उद्यम स्थापना पश्चात आफ्नो व्यवसायबाट आय आर्जन तथा आम्दानी वृद्धि गर्नुलाई सफलताको एक प्रमुख सूचक मानिन्छ। दीप परियोजनाको कार्यान्वयनपछि यहाँका महिला उद्यमीहरूको आय आर्जनमा उल्लेख्य वृद्धि भएको पाइएको छ। यसको साथै आम्दानीको केही रकम मासिक रूपमा बचत पनि गर्ने गरेका छन्। अहिले यहाँका हरेक समूहका लगभग 70% महिलाहरू सहकारीमा आबद्ध छन्। यसलाई परियोजनाले ल्याएको सकारात्मक परिवर्तनको रूपमा हेर्न सकिन्छ। उद्यम व्यवसाय सञ्चालनको लागि सहकारीबाट सरल ब्याजदरमा ऋण लिई थप लगानीको वातावरण समेत सिर्जना हुन पुगेको छ।
हामीले योभन्दा अगाडि पनि सेम लक्षित समुदाय र ती जिल्लाहरू नै अहिले जुन हाम्रो रूपन्देही, कपिलवस्तु र पाल्पामा जुन हामीले गरेका छौँ, त्यही जिल्लामा पहिला पनि हामीले योभन्दा अगाडि एउटा प्रोजेक्ट गरेका थियौँ र त्यसबाट हामीले सिकेका लर्निङहरू खास गरेर त्यसकै बेसमा हामीले यो प्रोजेक्ट डेभलप गरेको 3 वर्ष अगाडि। अब यो 3 वर्ष सकिँदै पनि छ यो जुनमा। र वास्तवमा हामीले जुन किसिमले यो प्रोजेक्ट डिजाइन गरेका थियौँ, खास गरेर विपन्न वर्गका महिलाहरूको लागि अझ भन्ने हो भने विशेष गरी, र विपन्न मात्र होइन, खास गरेर अझै भन्ने हो भने अशिक्षित भनौँ न, अलिकति शिक्षामा पनि अलिक धेरै नै पछाडि पारिएका महिलाहरूको लागि हामीले यो प्रोजेक्ट हामीले लक्षित गरेको हो। र त्यो अनुसार हेर्ने हो भने हामीले के गर्यौँ त त्यो महिलाहरूलाई पहिला हामीले पढायौँ हैन, उनीहरूलाई चाहिँ शिक्षित बनायौँ। शिक्षित बनाइसकेपछि फेरि उहाँहरूलाई हामीले चाहिँ व्यावसायिक शिक्षा दियौँ र व्यावसायिक शिक्षा दिइसकेपछि फेरि हामीले विभिन्न किसिमको कार्यक्रम जस्तै विभिन्न महिला समूहहरू बनाएर अनि उहाँहरूलाई चाहिँ व्यावसायिक तालिम दिएर उहाँहरूलाई समूह बनाउन लगाएर र फेरि त्यो समूहलाई पनि हामीले के गर्यौँ भन्दाखेरि विभिन्न चाहिँ तपाईँको चाहिँ कोअपरेटिभमा हामीले संलग्न गराएर उहाँहरूलाई चाहिँ हामीले जुन किसिमको चाहिँ विभिन्न व्यावसायिक तालिम जुन दिएका थियौँ त्यसको बेसमा विभिन्न व्यवसायहरू गर्न जुन लगाएन हामीले, उहाँहरूले विभिन्न व्यवसायमा पनि इन्भल्भ हुनुभयो र त्यो इन्भल्भ भइसकेपछि उहाँहरूले जुन व्यवसायबाट जुन उहाँहरूले जुन त्यहाँ चाहिँ उहाँहरूले नफा कमाउनु भयो, त्यसबाट जुन उहाँहरूले जुन त्यसको जुन फल प्राप्त गर्नुभयो र अहिले जुन किसिमको उहाँहरूको जुन विभिन्न कोअपरेटिभ जुन तपाईँको चाहिँ अहिले जुन एक्टिभेट भएर महिलाहरूले नै अब कोअपरेटिभमा पनि उहाँहरू चाहिँ तपाईँको चाहिँ महिलाहरू नै नेतृत्व गर्दै जुन अहिले उहाँहरूले कोअपरेटिभ चलाइराख्नु भएको छ र त्यसबाट जुन लाभान्वित हुनुभएको छ, त्यो हेर्दाखेरि मलाई लाग्छ यो प्रोजेक्ट चाहिँ एकदम यो परियोजना धेरै नै सफल भएको जस्तो लाग्छ र हामी पनि धेरै नै सन्तुष्ट छौँ।
यहाँका अधिकांश सहकारी संस्थाहरू महिलाहरूद्वारा सञ्चालित छन्। सहकारी संस्थालाई परियोजनाको तर्फबाट समूह एकीकृत गर्ने, लेखा व्यवस्थापन, व्यापारिक योजना तर्जुमा, परिणाममुखी नेतृत्व विकास, संस्थागत विकास तथा क्षमता अभिवृद्धि लगायतका विषयमा तालिम उपलब्ध गराइएको थियो। यी सहकारी संस्थाहरूको निरन्तरताका लागि क्षमता अभिवृद्धि हुने तालिम तथा फर्निचर र स्टेसनरी प्रदान गरी संस्थागत विकासमा समेत परियोजनाले सहयोग पुर्याएको छ।
पहिला हाम्रो यो सहकारी त्यस्तो एकदमै राम्रो रूपले अगाडि बढेको थिएन। अहिले इन्द्रेणी र आड्रा मिलेर हामीलाई यो संस्थामा सहयोग गर्न लागेदेखि सेयर सदस्यहरू पनि बढ्नु भएको छ। सेयर सदस्यहरूलाई हामीले गाउँ गाउँमा गएर सहकारी शिक्षाहरू चलाउन र बुझाउन पाएका छौँ। अनि उहाँहरूले दिएको तालिमबाट हामी एकदमै यो सहकारीमा कसरी काम गर्ने, के गर्ने, कस्तो तरिकाले सहकारी चलाउने, खाताहरूमा कसरी भर्ने, खातापाताहरू कसरी राख्ने भन्ने तालिमहरू दिनुभयो। यो तालिम दिएपछि हामीलाई काम गर्न धेरै सजिलो भयो। अनि त्यसपछि यो सहकारीको व्यावसायिकमूलक तालिम भन्ने तालिम पनि दिनुभयो र यो तालिम दिएपछि हामीलाई धेरै सजिलो भयो कि अब यसरी बोल्न पनि हामी सकिन्थेन। इन्द्रेणी र आड्राले सहयोग गरेपछि अब बोल्नेको बानीको विकास भयो।
सिपमूलक तालिम लिइसकेपछि व्यावसायिक रूपमा उत्पादन गरेका सामग्रीहरू संकलन तथा बिक्री गर्न पाल्पामा 2वटा, कपिलवस्तुमा 3वटा र रूपन्देहीमा एउटा बजार व्यवस्थापन केन्द्रको स्थापना गरी सो केन्द्रलाई सहयोग गरिएको छ। यहाँका महिला व्यवसायीहरू आफ्नो व्यवसायबाट उत्पादित वस्तुहरू परियोजनाको पहलमा सुरुवात गरिएको बजार व्यवस्थापन केन्द्रमा बिक्रीका लागि लैजाने गरेका छन्। उत्पादित सामग्रीहरूको बजार मूल्य पनि राम्रो पाउने गरेका छन्।
इन्द्रेणी संस्थाले चाहिँ हामीलाई चाहिँ आएर र यो तरकारी सङ्कलनबाट यसो किसानलाई यति फाइदा हुन्छ भनेर चाहिँ उहाँहरूले यहाँ हाम्रो चाहिँ कतिवटा 5वटा 6वटा कतिवटा समूह गठन गरिदिनु भयो। त्यसपछि आएको तरकारीलाई यसो यसो गर्ने भनेर चाहिँ हामीलाई उहाँले बाटो सुरुवात गरिदियो। अब यो हामी किसान सङ्घबाट चाहिँ यहाँ तरकारी जम्मा गरेर हामीले बाहिर चाहिँ पठाउने काम पनि गर्छौँ, यहीँको स्थानीय व्यापारीलाई पनि दिने काम गर्छौँ।
बदलिदो समय अनुकूल प्रविधि र सिप विकासको लागि दीप परियोजनाले उद्यमी तथा व्यवसायी महिलाहरूलाई तरकारी खेती, च्याउ खेती, बाख्रा पालन, बङ्गुर पालन, दालमुठ तथा आलु चिप्स बनाउने, अचार बनाउने लगायतका व्यवसाय सञ्चालनका लागि पुनर्ताजगीय तालिमहरू उपलब्ध गराउने गरेको छ। पाल्पा जिल्लाका पहाडी भूभागका महिला समूहहरू अदुवा, तेजपात, कफी, अम्रिसो, बेसार खेती जस्ता नगदे बालीमा आकर्षित भएका छन् र यसबाट राम्रो आम्दानी समेत गर्न थालेका छन्।
मैले उद्यमशील शिक्षा पढेर अब यो पहिला पहिला पनि हामीले परम्परा पहिला यो कोदो खेती, मकै खेती गरिन्थ्यो। अब त्यो पनि छोडेर आजकल अब हामीले अदुवा, दालचिनी, कफी, अब आलु यस्तै तरकारीहरू खेती यिनै यिनै गरेर हामीले कमाइ पनि हुने, अलि राम्रो उ पनि हुने भनेर त्यही लगाउँछौँ।
राम्रो आम्दानी छ च्याउ खेतीबाट त एकदम राम्रो आम्दानी छ, एकदम आनन्दको जीवन जिउन सकिन्छ, आफ्नो छोराछोरीलाई पढाउन सकिन्छ।
व्यवसायबारे मैले यही बुङ्गुरै मन पर्यो, मैले यही बुङ्गुरै छाने, मैले बुङ्गुरकै तालिम लिएँ। तर पालेँ मैले एकैचाली व्यवसाय बारेबाट त मैले 5वटा बुङ्गुर हालेँ, 5वटा खोर बनाएर साउनको 7 गतेदेखि मैले बुङ्गुर थलन गरेको अहिले साउनको यति 7 गते एक वर्ष पुगेर यति आयो। तर मलाई यति परिवर्तन भएछ कि म यति खुसी छु कि सीमा नै छैन।
परियोजनाले उपलब्ध गराएको तालिमपछि यहाँका महिलाहरू व्यवसायमा सरिक भई आर्थिक रूपमा आत्मनिर्भर मात्र बनेका छैनन्, उनीहरूमा सामाजिक चेतना समेत जागृत हुन पुगेको महसुस गरिएको छ।
पढ्दै गइसके हामी व्यवसाय गर्नलाई धेरै गर्नुपर्ने रहेछ, धेरै पाल्नुपर्ने रहेछ, राम्रोसँग पाल्नुपर्ने रहेछ भन्ने सोच आयो र मैले बाख्रा नै रोजेकी छु। अब आजसम्म 30वटा 25वटा बाख्रा छन्। अब नबेचेको, पढ्न थालेपछि नबेचेको भए त धेरै नै हुन्थे। अब खसी बोका बेचिराख्ने हुनाले अब अहिले 25वटा छन् पाठापाठीसँग बाख्राहरू। र अझै पनि बाख्रालाई नै अरूलाई हटाउँदै गएर बाख्रा व्यवसाय चाहिँ बन्ने छु बन्ने मेरो सोच छ। दुईजना दिदी बहिनीहरूले त एकदमै तँसँग बराबर हुन्छु भनेर अहिले एकजनाको 18वटा, एकजनाको 19वटा बाख्रा बनाइ भ्याउनु भयो। पहिला एक दुईवटा बाख्रा भएको दिदी बहिनीहरूले अहिले त्यति बाख्रा बनाउन थाल्नुभयो।
स्थानीय स्रोत, साधन र सिपलाई एकत्रित गरी तिनीहरूको तर्कसंगत सदुपयोगबाट नै दिगो विकास गर्न सकिन्छ भन्ने मान्यता अनुरूप सञ्चालनमा रहेको यो परियोजनाले क्रमिक रूपमा स्थानीय तहमा उद्यमशीलता र स्वरोजगारका अवसरहरू सिर्जना गर्दै आइरहेको छ।
निर्वाहमुखीबाट व्यवसायमुखी बन्नुपर्छ भनेर यस भेगका महिलाहरूलाई यो जुन यो इन्द्रेणी ग्रामीण विकास केन्द्र बुटोल र आडा नेपालको यो जुन कार्यक्रमले यो क्षेत्रका हाम्रा सामुदायिक वनका माताका महिला उपभोक्तालाई एउटा जागरुक बनाएको छ, जस अन्तर्गत तरकारी खेती, कुखुरा पालन, अचार उद्योग, दालमोट उद्योग र हाल आएर एउटा टपरी उद्योग सुद्धा सञ्चालनमा आएको छ।
पहिला दैनिक गुजाराको लागि श्रम गर्ने महिलाहरू उद्यम व्यवसायमा एकाग्र भई लाग्न थालेपछि आर्थिक उपार्जनमा गुणात्मक वृद्धि भएको समेत देख्न सकिन्छ।
पहिले बजारसम्म लगेर 500 600 कमाउनुहुन्थ्यो। अहिले चाहिँ नि जस्तै अम्लिसो, बेसार, बाख्रा पालन, कुखुरा, अदुवा लगाएर 20,000 30,000 वार्षिक 1 लाख 2 लाखसम्म पनि आम्दानी गर्ने सहभागीहरू हुनुहुन्छ।
यस परियोजनाको उद्देश्य ग्रामीण भूभागमा विद्यमान गरिबी हटाउनु रहेको छ। तसर्थ परियोजनाले सीमान्तकृत समुदाय, महिला र सामाजिक रूपले बहिष्कृत भएकाहरूको आर्थिक अवस्थामा सुधार ल्याएको छ। आय आर्जनमा वृद्धि भएसँगै आफ्नो र परिवारको शिक्षा, स्वास्थ्य र घरायसी वातावरण लगायतका क्षेत्रमा उल्लेख्य सुधार आएको छ। साथै पेशा व्यवसायप्रतिको परम्परागत सोच र व्यवहारमा पनि परिवर्तन आउन थालेको छ।
सासू ससुराले केही समयसम्म त अब यस बङ्गुरहरू पाल्ने होइन, यस्तो राम्रो हुँदैन भनेर केही ऊहरू ब्याक गर्दै हुनुहुन्थ्यो। पछि आएर मेरो काम देखेर राम्रो भएछ, यसले अझै सहयोग कसरी गर्ने भनेर परिवारदेखि पनि सपोर्ट एकदम राम्रो भएछ र छिमेकीहरूले पनि मेरो बिहानी महिला समूहले पनि मलाई सपोर्ट गरिराखेको छ। म यसदेखि धेरै खुसी छु र आत्मनिर्भर पनि छु। यस काम जस्तै यस्तै गर्नुपर्छ भनेर अरू अरूलाई पनि सिकाउँदैछु र यो कामले गर्दाखेरि मैले काम कुनै व्यावसायिक या बङ्गुर गाई आदि इत्यादि आफ्नै स्वदेशमा आफ्नै परिवारसँग गर्नुलाई नै गर्व ठान्छु। यति मात्रै नभएर मान्छेको काम सानो होस् या ठुलो काम, मान्छेको पूजा नै हुन्छ, उसको लक्ष्य हुन्छ। यहीलाई नै म चाहन्छु, सबैलाई यही तरिकाले नै रोज्नु होला भनेर तिनीहरूलाई पनि सुनाउन चाहन्छु।
यहाँ गठन गरेका समूहहरू जिल्ला कृषि विकास कार्यालय तथा जिल्ला पशु सेवा कार्यालयमा दर्ता भई ती संस्थाहरूबाट पाइने सेवा तथा सुविधा लिन समेत सक्षम भएका छन्।
पाल्पा जिल्लाको विशेष गरी अलिकति दुर्गम गाविसहरू सत्यवती, बल्लेङगढी, जुठापौवा, कचल र दोभान गाविसमा यो बढी महिला समुदायमा केन्द्रित गरेर विभिन्न किसिमका आय आर्जन कार्यक्रम विगत 3 वर्षदेखि यस जिल्लामा सञ्चालन गरेको छ र हामी जिल्ला पशु सेवा कार्यालयसँग यो कार्यक्रमले समन्वय राख्दै आएको छ र उहाँहरूले तालिमहरू सञ्चालन गर्दा हाम्रा सेवा केन्द्रहरूबाट र हाम्रा जिल्लाबाट नै यो प्राविधिक विषयमा तालिमहरू सञ्चालन गर्ने प्रशिक्षकहरू हामी उपलब्ध गराएका छौँ र उहाँहरूले काम गरेको क्षेत्रमा उहाँहरूको समन्वयमा घाँसका बिउ बिरुवाहरू वितरण गर्ने र विभिन्न प्रविधिहरू आवश्यक परेमा उहाँहरूको समन्वयमा हामीले विभिन्न प्रविधिहरू पनि जिल्ला पशु सेवा कार्यालय मार्फत उपलब्ध भइरहेको छ।
विशेष गरी ग्रामीण भूभागमा बसोबास गर्ने अधिकांश निरक्षर छन् र त्यसमा पनि विशेष गरी विपन्न र सीमान्तकृत वर्गहरूको पहिचान गरेर यिनीहरूलाई शिक्षा, स्वास्थ्य जस्ता चेतना वृद्धिको साथै स्वरोजगारको अवस्था सिर्जना गरी जीवनस्तरमाथि उकास्नु प्रमुख चुनौती बनेको छ। यसका लागि ग्रामीण तथा पिछडिएको समुदायमा महिलाहरूलाई लक्षित गरी दीप परियोजनाबाट सञ्चालित गतिविधिहरू र त्यसबाट उपलब्ध प्रतिफल महिला सशक्तिकरणका दिशामा अनुकरणीय कार्य मान्न सकिन्छ। यस्ता कार्यक्रमले समान प्रकृतिका अन्यत्र सञ्चालन गरिने कार्यक्रमलाई समेत मार्गनिर्देश गर्ने विश्वास राख्न सकिन्छ।